नमस्ते, म नायिका सुषमा नकर्मी र तपाईँ अहिले हेरिरहनु भएको छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
भगवान बुद्धको जन्म भारतमा भएको हो भन्ने लेखेको थियो, त्यो पनि मास्टर्स डिग्री लेभलमा सेकेन्ड इयरमा जाँचमा म कसरी लेख्न सक्छु? भारतीय दूतावासले भगवान बुद्धको जन्म नेपालमै भएको हो भनेर किटान गर्यो। अब त्यहाँदेखि चाहिँ म कन्फर्म भएँ, अब चाहिँ यो विषयमा कुरा उठ्ने छैन भनेर मलाई लाग्थ्यो। तर आज ठिक त्यसको 6-7 वर्ष पछाडि मलाई एकदम मनमा आक्रोश गरायो क्या। हामीले यो बाढी आउने क्रममा अहिले रोकेन भने यसले धेरै ठुलो छाल ल्याउँछ र हामी धर्मगुरुलाई मात्र पनि टार्गेट नगरौँ, हामी त्यो पुस्तकलाई मात्र पनि टार्गेट नगरौँ, हामी जी टेलिभिजनलाई पनि टार्गेट नगरौँ, पहिला आफ्नो झोला आफै दह्रो बनाउँ। Lord Buddha was not born in India, he was born in Nepal, my Nepal.
Farsi network हेर्न कै लागी।
Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal. Ashoka pillar, it is the proof. The sun and moon witness the truth. Let no one ever dare to twist this fact. Buddha was born, la la la, Buddha was born in Nepal. Buddha was born, la la la, Buddha was born in Nepal.
Radio अडियोको कौसीमा धीरज राई गीत गाउँदै हुनुहुन्थ्यो, Buddha was born in Nepal. दाइ, तपाईँलाई Buddha was born in Nepal, Buddha was born in Nepal भनेर विभिन्न कन्ट्रीमा पनि पुग्नुभयो होइन।
हजुर हजुर
देशमा चाहिँ अब बुद्ध चाहिँ नेपालमा जन्मेको भनेर तपाईँले यो धेरै क्याम्पेनिङ पनि गर्नुभयो।
हजुर हजुर
अहिले ठ्याक्कै दलाई लामाले बुद्ध त भारतमा जन्मेको भनेर भनिदियो नि, यो दृष्टि, यो कुरा तपाईँ एउटा अभियन्ता भन्नुभएको कारणले पनि यसलाई कसरी हेर्नुभएको
हजुर हजुर हजुर। मलाई चाहिँ अब के लाग्छ भन्दा पहिलो मेरो प्रतिक्रिया चाहिँ के भन्दाखेरि यो जुन भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने खबरहरू आएको श्रृङ्खलालाई हेर्दाखेरि बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने बढी देखिन्छ है। अब यो कुरालाई सिलसिला जोड्दाखेरि म आफ्नो कलेजको दिनहरू सम्झिनु पर्ने हुन्छ। 2006मा म काठमाडौँको आरआर कलेजमा मास्टर्स डिग्री लेभलमा पढ्दै थिएँ र मेरो मेजर इङ्ग्लिस थियो। इङ्ग्लिस लिट्रेचरमा मास्टर्स डिग्री लेभलको फर्स्ट इयर पास गरेर सेकेन्ड इयरमा गएको थिएँ र सेकेन्ड इयरमा राखेको एउटा पुस्तक जो हाम्रो पाठ्यक्रममा पर्थ्यो र जसको 100 पूर्णाङ्क थियो र त्यो किताबको नाम थियो हिस्ट्री अफ नलेज, जो चार्ल्स भ्यान डोरेनले लेख्नुभएको थियो, त्यो हाम्रो पाठ्यक्रममा थियो। र त्यो पाठ्यक्रममा देखिएको लेखिएको एउटा कुराले चाहिँ मेरो मनमा धेरै ठुलो चस्का पऱ्यो क्या।
के थियो?
हजुर, त्यो के थियो भन्दाखेरि भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको हो भनेर मास्टर्स डिग्री लेभल नेपालमै आरआर कलेजमा पढ्दाखेरि नेपालमै मास्टर्स डिग्री लेभलमा त्यस्तो गलत र असत्य समाचार हामीले पढ्नुपर्ने किताब देख्दा मलाई धेरै ठुलो झस्का भयो।
नेपालमै?
र दुई तिनवटा कुरा मनमा एकैचोटि आयो। एउटा चाहिँ स्कुलमा चाहिँ अलिअलि कुनै कुनै किताबमा चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको हो भनेर लेखिएको छ सानसानो कक्षामा भन्ने त सुनेकै हो। त्यो केसलाई चाहिँ मैले अब एउटा प्रिन्टिङ मिस्टेक भयो होला अथवा सही कुरा होइन, तल्लो मान्छेले जानेन होला भन्ने एक्सक्युज दिन सकियो। तर मास्टर्स डिग्री लेभल जस्तो त्यत्रो माथिल्लो तल्लामा यस्तो गल्ती कसरी भयो भन्ने प्रश्न ममा आयो। अनि अर्को कुरो के आयो भन्दाखेरि हामीभन्दा अगाडिका पुस्ताले पनि त यो त पढे नि, यो मास्टर डिग्री सेकेन्ड इयर त पढि नै उनीहरूले, र उहाँले यो पुस्तक त पढ्नुभयो, उहाँहरूले यसको विरुद्धमा आवाज किन उठाउनु भएन होइन? अब थर्डमा मलाई के कुरा आयो भन्दाखेरि अब मैले के गर्ने त, कि अब हामीले पनि भगवान् बुद्धको जन्म भारतमै भएको हो भन्ने पुस्तक मास्टर डिग्रीमा कन्टिन्यू गर्ने कि यसको विरुद्धमा केही गर्ने भन्ने सोचमा मलाई चाहिँ मेरो आफ्नो स्वाभिमानले दिएन। हेर्नुहोस्, भगवान् बुद्धको जन्म भारतमा भएको भनेर जाँचमा म कसरी लेख्न सक्छु, मेरो हात कति काम छ होला होइन, एउटा हुन्छ नि मान्छेको सेन्टिमेन्ट। र त्यसपछि मैले यसको विरुद्धमा चाहिँ एउटा केही आवाज उठाउनुपर्छ भन्ने क्याम्पेन स्टार्ट गरेको हो। सुरुको टाइममा चाहिँ अब कलेजको सरहरूले पनि त्यति कोअपरेट गर्नु भएन, I don't know किन।
उहाँहरू रिसाउनु भयो कि उहाँहरू डराउनु भयो कि होइन। मैले यो कुरा राख्दाखेरि हाम्रो सरहरूले बेङ्गा हानिदिनु भयो मलाई, धीरज भाइ अब हामीभन्दै बढी जान्ने भएछ होइन, कुन किताब राख्ने कुन किताब हटाउने अब भाइले हामीलाई सिकाउनु पर्ने जस्तो भन्नुभयो। त्यसपछि अझ एक स्टेप अगाडि बढेर मलाई लाग्छ धीरज भाइले अब रेस्टिकेट हुने मन गर्नुभएको हो कि कलेजबाट पनि भन्नुभयो। त्यसपछि मैले यो क्याम्पेनलाई अझ स्ट्रङली अगाडि बढाएँ। नेपालभरि मास्टर्स डिग्री पढ्ने साथीहरूको एउटा सङ्घर्ष समिति बन्यो र हामीले भनौँ न एउटा सिग्नेचर क्याम्पेन गरेर विभिन्न कलेजहरूमा हामीले प्रेसर दियौँ। र त्यसपछि हामीले किर्तिपुरको त्रिभुवन युनिभर्सिटीमा जहाँ चाहिँ हाम्रो केन्द्रीय कार्यालय छ त्यहाँ गएर टेबल ठोकाठोक झन्डै एउटा भनौँ न वाद विवाद अनि हातपातकै अवस्थामा हामीले प्रेसर दिएपछि मात्रै त्यही सालदेखि त्यो किताब, जुन किताबमा भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने लेखेको थियो, त्यो पनि मास्टर्स डिग्री लेभलमा सेकेन्ड इयरमा त्यो पुस्तक हाम्रै प्रयासले हटाइएको त्यही वर्षदेखि हो।
तपाईँको त्यत्रो प्रयासपछि त्यो हटाएको सफल भइसक्दा पनि दलाई लामाको कुरा आयो नि त यो
हजुर हजुर हजुर। अब म यो कहाँ जोड्दैछु भने मेरो त्यहाँदेखि त्यो 2006मा जब मैले त्यो किताब हटाउन सफल भएँ, त्यसपछि मैले भगवान् बुद्धको जन्म चाहिँ अब 10 वर्ष अगाडि अब यो चाहिँ मैले नेपाल मात्रै होइन नेपालदेखि बाहिर पनि आवाज उठाउनुपर्छ भनेर मैले विश्व भ्रमणको संसारलाई यो क्याम्पेन अगाडि बढाउनुपर्छ भनेर अभियान सुरु गरेको हुँ।
आजभन्दा 10 वर्ष अगाडि।
र मलाई त्यतिखेर के लाग्थ्यो भने अब यो च्याप्टर क्लोज भयो, अब यो विषयमा विवाद आउने छैन भन्ने मलाई लाग्थ्यो। तर त्यसको ठ्याक्कै 3 वर्षपछि जीटीभीमा चाहिँ होइन बुद्ध भन्ने टेलिसिरियल आउने भनेर प्रोमोहरू हेरियो र त्यो प्रोमोमा हाक्का हाकी खुल्लम खुल्ला चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने लेखिएको थियो, जसले एउटा देशमा तरङ्ग फैलायो। मलाई मात्रै होइन सबैलाई नेपालीहरूलाई मनमा आक्रोश बनायो। किन भन्दाखेरि टेलिफिल्ममा त्यसरी गर्नु चाहिँ हाम्रो नेपालको स्वाभिमानमा धेरै ठुलो धक्का पर्ने कुरा आयो। र हामी 2-3 महिना हेऱ्यौँ, देशले केही बोल्नुपर्ने थियो त्यो चाहिँ होइन, भन्नाले पनि देशको सरकारले बोल्ने हो नि त, हामी त बोल्ने मान्छे होइन, हामी त जनता हो, हाम्रो आर्टिस्ट हो। तर पनि 2-3 महिनासम्म सरकार मौन बस्यो, जी टेलिभिजनको गएको गएकै भयो, सारा नेपालीहरूलाई चित्त दुखायो। र त्यसै क्रममा अब धेरै साथीहरूले पनि कुरा गरे, अब धीरज तिमीले पहिला होइन मास्टर डिग्रीको किताब हटाउने क्याम्पेन पनि सुरु गर्यौ, लौ न तिमीले के गर्नु पर्यो भन्ने उहाँहरूले मलाई कुरा राख्नुभयो। त्यसपछि मैले चाहिँ अब हामी एउटा शान्ति र्याली गरौँ होइन, हामी एग्रेसिभ आक्रोशित हुने होइन, शान्ति र्यालीको विरोध एउटा गरौँ भनेर हामीले एउटा क्याम्पेन सुरु गऱ्यौँ। र त्यसमा चाहिँ रमित ढुङ्गाना पनि हुनुहुन्थ्यो हाम्रो नायक। हामी दुईजनाले लिड गरेको बसन्तपुरको त्यो शान्ति र्यालीमा करिब 7-8 हजार युवाहरूको, विशेष गरी युथहरू मात्रै थिए, उनीहरू चाहिँ स्वस्फूर्त रूपमा फेसबुकबाट हामीले आह्वान गरेका थियौँ। एउटा फेसबुकले अर्को साथीलाई यसरी सेयर गर्दा गर्दै हामी करिब 7-8 हजारजनाको ठुलो मासले बसन्तपुरमा शनिबारको दिन हामीले त्यो शान्ति र्याली गऱ्यौँ। र बसन्तपुरबाट नारा लगाउँदै हामी चाहिँ प्रधानमन्त्री क्वार्टरमा पुग्यौँ र त्यतिखेरको चिफ चाहिँ खिलराज रेग्मी सर हुनुहुन्थ्यो, उहाँलाई हामीले यो पत्र, विरोध पत्र पनि राख्यौँ र हाम्रो सिग्नेचर क्याम्पेन पनि गऱ्यौँ। र त्यतिखेर मिडियाले हाम्रो यो अभियानलाई साथ पनि दिनुभयो। र त्यसको ठिक 2 हप्तादेखि 3 हप्ताको बिचमा भारतीय दूतावासले भगवान् बुद्धको जन्म नेपालमै भएको हो भनेर किटान गर्यो। दुईवटा घटना भइसक्यो। अब त्यहाँदेखि चाहिँ म कन्फर्म भएँ, अब चाहिँ यो विषयमा कुरा उठ्ने छैन भनेर मलाई लाग्थ्यो। तर आज ठिक त्यसको 6-7 वर्ष पछाडि फेरि भनौँ न एउटा धर्मगुरु जो एकदमै सम्माननीय र साह्रै ट्यालेन्ट मान्छे, जसले चाहिँ नोबल शान्ति पुरस्कार पाउनुभएको छ, उहाँको युट्युबमा उहाँले दिइरहेको भाषण सुन्दा म अचम्भित भएँ। पहिला त दुःख लाग्यो कि रिस उठ्ने पछि पहिला दुःख, किन भन्दाखेरि एउटा भनौँ न साधारण मान्छेले गल्ती गर्नु केही थिएन होइन, तर उहाँ जस्तो एउटा विद्वान मान्छेबाट यस्तो कसरी आयो भन्ने कुराले चाहिँ मलाई एकदम मनमा आक्रोश गरायो क्या। अनि त्यसपछि के भयो भन्दाखेरि अब सबैमा आक्रोश आउनु जरुरी नै मतलब स्वाभाविकै हो। र हुन त अब अहिले भनौँ न उहाँले धर्मगुरुले चाहिँ माफी मागिसक्नु भएको अवस्था छ होइन, मेरो गल्ती भयो।
यो छम्मे थियो उनले चाहिँ जो चाहिँ बौद्ध धर्मको अनुयायी भनेर आफूलाई भन्छन् होइन, उनलाई चाहिँ नेपालमा जन्मेको भनेर त्यो सिम्पल कुरा थाहा थिएन कि अथवा उनले नेपाललाई चिडाउन खोज्या हो?
हजुर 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 हजुर, एकदम एक्ज्याक्टली तपाईँले यो कुरा गर्नुभयो, यो चाहिँ उहाँ नै जान्नुहुन्छ। अब म चाहिँ कतातिर लाग्न खोजिरहेको छु भने यो भगवान् बुद्धको जन्म चाहिँ बारम्बार नेपालमा होइन भारतमा भएको हो भन्ने कुरा चाहिँ यो घटना चाहिँ विभिन्न रूपबाट आउने भयो के। 2006मा इङ्ग्लिस लिटरेचरको किताबको रूपबाट आयो, त्यसलाई हामीले बन्द गऱ्यौँ। त्यसपछि जी टेलिभिजनको रूपबाट यो आयो, त्यसपछि पनि त्यसलाई पनि हामीले विरोध गऱ्यौँ। अब चाहिँ धर्मगुरुको रूप लिएर यो आवाज उठिराख्नु चाहिँ एउटा नराम्रो हो क्या। मैले अघि पनि तपाईँलाई भनिसकेँ कि बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने चाहिँ हो। अब म के चाहिरहेको छु भने धर्मगुरु, किताब, जी टेलिभिजन यो ऊ मात्रै माध्यम मात्रै हो क्या। यसको पछाडिको इन्टेन्सन नेपालको चाहिँ एउटा हाम्रो भनौँ न विभूतिलाई चाहिँ भारतमा जन्मेको हो भन्ने जुन किसिमको एउटा यसलाई चाहिँ त्यस्तो प्रकारले झुटो प्रकारले समाचार फैलाउने तत्त्वहरूको विरुद्धमा चाहिँ हामीले के गर्ने भन्ने सोच्नु मलाई जरुरत लाग्छ कि। र मलाई के लाग्छ भन्दाखेरि हामीले यो कुरालाई रोक्ने हामीसँग एउटै मात्रै हाम्रो हतियार भनेको हाम्रो आवाज र हाम्रो विचार संसारमा हामीले फैलाउनु हो, होइन। र मेरो चाहिँ के धारणा छ भन्दाखेरि हामी धर्मगुरुलाई मात्र पनि टार्गेट नगरौँ, हामी त्यो पुस्तकलाई मात्र पनि टार्गेट नगरौँ, हामी जी टेलिभिजनलाई पनि टार्गेट नगरौँ, पहिला आफ्नो झोला आफै दह्रो बनाउँ, आफ्नो पकेट आफै पहिला स्ट्रङ हौँ भन्ने मेरो सल्लाह हो। र मैले यही अनुसार चाहिँ अब जुन प्रकारले यो भगवान् बुद्ध चाहिँ नेपालमा जन्मेको हो भन्ने क्याम्पेन चलाएको छु, एटलिस्ट यो कार्यक्रम मार्फत सम्पूर्ण नेपाली दाजुभाइलाई मैले आह्वान गर्न खोजेको कुरा त्यही नै हो कि मलाई के लाग्छ भन्दाखेरि सबैले भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा आफ्नो सेक्टरबाट भने हुन्छ। कविता लेख्न सक्नुहुन्छ कविता लेख्नुहोस्, गीत गाउन सक्नुहुन्छ गीत गाउनुहोस्, होइन, स्टोरी लेख्न सक्नुहुन्छ स्टोरी लेख्नुहोस्।
गाइएको छ, गीत गाइएको छ, यो आफ्नो आफ्नो प्रचार पनि गरिएको छ, टी सर्टहरू पनि लेखिएको छ नेपालमा भनेर, तर जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुगेको हो कि?
हजुर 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 मैले त्यही नै भन्दैछु, पुगेकै छैन यो। नेपाल र नेपाली बिच चाहिँ यो कुरा हामीलाई भन्नु पनि पर्दैन, हामीलाई थाहा नै छ। तर नेपालदेखि बाहिरको होइन जनताहरूलाई चाहिँ जुन प्रकारले यसमा चाहिँ अलिकति गलत भ्रामक स्थिति उत्पन्न भएको छ, त्यसको लागि नै मैले क्याम्पेन चलाएको वास्तवमा। र यो क्याम्पेन मेरो मात्रै होइन, सबैको हो कि, तपाईँको हो, मेरो हो, होइन। मलाई एउटा चाहिँ के लाग्छ भन्दाखेरि जोन एफ केनेडी अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले भन्नुभएको दुईवटा लाइन याद आउँछ क्या, ask not what country can do for you but ask what you can do for your country. अब नसोध देशले तिमीलाई के गर्यो अथवा के गर्छ, अब तिमीले देशलाई के गर्नुपर्छ भन्ने सोच्नु त्यो बेला चाहिँ आइसकेको छ। र अर्को गीत मलाई पनि याद आउँछ रामेश दाईको, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ। मलाई लाग्छ यही स्पिरिटमा हामी अगाडि बढ्नुपर्छ। र हामीसँग यसको लागि केवल दुईवटा मात्रै हामीसँग सेन्टेन्स छ, आफ्नो मनमा खोपौँ र भनौँ, Lord Buddha was not born in India, he was born in Nepal, my Nepal.
यो नेपालमा जन्मेको हो र यो चाहिँ यो भन्नुपर्छ, जरुरी छ। तपाईँको जुन यो क्याम्पेनिङ छ एकदम सफल रहोस्।
हजुर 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 हजुर
यदि गरेन भनेदेखि, यो अहिले चाहिँ हाम्रो युवाहरूले गरेन भनेदेखि सगरमाथा चाहिँ उता उत्तरको हुन सक्ला, के अरे गौतम बुद्ध चाहिँ दक्षिणको हुन सक्ला।
हो, एक्ज्याक्टली म त्यही नै भन्दैछु। हामीले यो बाढी आउने क्रममा अहिले रोकेन भने यसले धेरै ठुलो छाल ल्याउँछ र बाढी आउँछ। र सबैभन्दा ठुलो शक्ति भनेको हाम्रो एकता र हाम्रो आवाज नै हो।
तपाईँको अभियान सफल रहोस् दाइ। Thank you,
हजुर, धेरै धेरै धन्यवाद। र मैले भन्नुपर्ने यही नै हो, सारा नेपालीहरूलाई मैले अहिले चाहिँ विशेष गरी भगवान् बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरामा चाहिँ मात्र मसँग दुईवटा सेन्टेन्स छ, Lord Buddha was not born in India, he was born in Nepal.
thank you दाइ, thank you.
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।